ओइ भाइ ओइ, आफ्नो बाटो लागिहाल बरु, व्यर्थै पिटाई भेट्लास् ए भाइहरू। हेलो नमस्ते, म गायिका प्रीती आले। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ London Nepal News। London Nepal न्युजलाई हेर्न, सुन्न, सेयर गर्न, सब्सक्राइब गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत छ लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। विशेष गरी बेलायतमा हुने विभिन्न कार्यक्रमहरूबीच हामी आउने गर्छौँ। सन्दर्भ हरेक क्षेत्रमा हामी पुग्ने गर्छौँ अहिले पछिल्लो समयमा। तर आज भने बेलायतमा आउनुभएकी एकजना चर्चित गायिका, ब्याटल मोडल र दोहोरी गायिका पनि भनौँ, तपाईँहरूले गेस गरिसक्नु भएको छ, चर्चित हुनुहुन्छ। अहिले पछिल्लो समयमा एउटा ब्याटलबाट चर्चा कमाइसक्नु भएर फेरि अर्को दोस्रोमा पनि प्रवेश गर्नुभएको छ। निकै मन पराइदिनु भएको छ। जहाँसम्म भन्न चाहन्छु, उहाँ हुनुहुन्छ प्रीती आले, बेलायतमा हुनुहुन्छ। स्वागत गर्छु उहाँलाई। स्वागत छ उहाँलाई London Nepal News।
Thank you, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छु।
लन्डन यहाँको पहिलो होइन, यो पाँचौँ हो जस्तो लाग्छ।
हजुर,
कतिौँ पटक आउनुभयो?
पाँचौँ पटक नै हो यो मेरो लन्डन चाहिँ। जस्तो आफूलाई एकदमै भाग्यमानी सोच्छु र धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु लन्डनवासी दाजुभाइ दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थालाई।
किन यस्तो मन पराइदिएको होला तपाईँलाई बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूले? पाँचौँ पटकसम्म पनि प्रीती आले अझै वान्स मोर हुन्छ तपाईँ स्टेजमा जानुभयो भने।
अवश्य पनि कुनै पनि देशमा एकपटक जानु ठुलो कुरा होइन, तर दोहोरिएर तेरिएर चौथो पाँचौँ पटकसम्म पनि आइराख्न पाउनु चाहिँ एउटा जस माया नै भनौँ यो।
एकदमै व्यस्त गायिका हुनुहुन्छ। लन्डनको स्टेजहरूमा पर्फर्मेन्स गर्दा र नेपालमा तपाईँ काठमाडौँ अथवा विभिन्न पोखराहरूमा पुग्दा कतिको फरक पाउनुभयो?
के फरक छ भने अलिकति लन्डनमा चाहिँ अभियसली अब अलिकति अडियन्सहरू कम चाहिँ हुने नै भयो। त्यसमा पनि अलिकति के विचार गर्नुपर्ने भने हाम्रो विदेशमा जुनसुकै, लन्डनमा मात्रै होइन, जहाँसुकै पनि विदेशमा चाहिँ कलाकार बोलाइसक्नु भएपछि कार्यक्रम भव्य गर्ने सबै तयारी हुन्छ, तर साउन्ड सिस्टम अलिकति हजुरहरूले पनि महसुस गर्नुभएको छ होला। साउन्ड सिस्टम चाहिँ हामीले एकदमै एडजस्ट गरिराख्नु पर्ने हुन्छ। जस्तो आउँछ त्यस्तोमा ठिकै छ भन्ने तरिकाले गाइदिनु पर्ने हुन्छ। त्यसमा चाहिँ अलिकति प्रब्लम देख्छु, तर साउन्ड सिस्टम नराम्रो हुँदा हुँदै पनि उपस्थित जति भए पनि इन्जोय चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ।
पाँचौँ पटक तपाईँ बेलायत आइपुग्दै गर्दा तपाईँलाई जस जसले बेलायतमा निमन्त्रणा गरेर बेलायतको स्टेजमा प्रीती आले भनेर तपाईँको एउटा नआउँदै परिचय दिइसकेका हुन्छ यहाँ आयोजकहरूको, यसलाई कस कसलाई सम्झिन चाहनुहुन्छ एकपटक?
सबैलाई सम्झिन चाहन्छु। विशेष त पहिलोपटक मलाई बेलायतमा निमन्त्रणा गर्नुहुने चाहिँ BGNC, British Gorkha Nepalese Council, हाम्रो एकराज दाई, एकराज नेमाङ दाई लगायत सबै टिमलाई धेरै सम्झिएको छु। धेरै हरेक पटक आउँदाखेरि एकदमै सम्झिरहेको हुन्छु। र त्यस्तै गरी RNG Rabin Gurung र ज्ञान गुरुङ दाईले वुमेन्स पावर एउटा प्रोग्राम गर्नुभएको थियो विभिन्न ठाउँमा, उहाँलाई पनि एकदमै धेरै धन्यवाद। र त्यसै गरी तनु केशवटार मेरो गाउँले पार्टी, उहाँ र मगर सङ्घ युके, र त्यस्तै गरी अहिलेको पालिमा चाहिँ हाम्रो नेपाली समाज, हाम्रो चाहिँ शिव खरेल दाई लगायत सबै टिमलाई एकदमै आत्मीयदेखि धन्यवाद दिन चाहन्छु। त्यो अलावा पनि जो जसले बोलाएर हामी आएको हुन्छौँ, त्यो सबैलाई अलावा पनि विभिन्न सङ्घ संस्थाले बोलाएर हामीलाई फेरि सम्मान गर्ने कार्यक्रम गर्नुहुन्छ, माया गर्नुहुन्छ, म सबै सङ्घ संस्थालाई धेरै धन्यवाद दिन चाहन्छु।
प्रीती आले आउनु भइसक्यो बेलायत भनिसकेपछि अरू अरू हुने कार्यक्रमहरूमा पनि तपाईँ व्यस्त भएर पुगेको हामी देख्छौँ नि।
हजुर, यसपालि पनि हाम्रो नेपाली समाजले बोलाउँदै गर्दाखेरि विभिन्न अन्य सङ्घ संस्थाहरूको कार्यक्रमहरू गर्ने मौका मिलिरहेको छ। त्यही भएर खुसी लाग्छ, यहाँहरूले माया गरिदिनुहुन्छ।
देश विदेशमा यस्तै घुम्ने क्रममा अब साङ्गीतिक यात्राको आफ्नो अभियानमा हुनुहुन्छ र दर्शकहरूले पनि निकै मन पराइदिनुहुन्छ। तपाईँ कतिको नाइट क्लब जानुभएको छ बेलायत आइसकेपछि एक नाइट जस्तै? किनभने तपाईँलाई ब्याटलमा म पछि आएर जोड्छु र यहाँको नाइट क्लब देख्नुभयो, घुम्नुभयो?
म एकदमै धेरै नाइट क्लब, म क्लबिङ गर्न एकदमै रुचाउने मान्छे हो। नेपालमा पनि म धेरै क्लबिङ गरिरहेको हुन्छु, बेलायतमा आएर पनि म गरिरहेको हुन्छु, तर यसपालि चाहिँ सेन्ट्रल लन्डन जानु पाएको छैन। सेन्ट्रल लन्डन गएपछि चाहिँ अवश्य पनि घुम्छु नाइटमा।
तपाईँ जानुभन्दा पहिला एकचोटि, किनभने त्यो तपाईँलाई दृश्य कैद गरेर जानुपर्ने हुन्छ, यो अनुभव कस्तो छ बेलायतको होइन, कि फेरि अर्को ब्याटल 3मा पक्कै पनि लन्डनको यहाँको यो नाइट क्लबमा सुटिङ हुन सक्यो भनेदेखि अझ चाहिँ धेरै दर्शकले मन पराइदिनुहुन्छ कि कस्तो छ?
त्यति धेरै ठुलो आशा चाहिँ नगरौँ, बेलायतकै नाइट क्लबमा सुटिङ गर्न सक्ने त्यस्तो धेरै आशा चाहिँ नगरौँ, किनकि अब महँगो छ, मलाई थाहा छ, गाह्रो छ, महँगो छ, सबै स्रोतहरू हामी जुटाउन पनि नसकौँला, तर केही गीतहरू चाहिँ सुट गर्न सक्ने स्थिति छ, किनकि यति राम्रो क्यामराम्यानहरू यहीँ हुनुहुन्छ होइन। सो अरू केही गीतहरू, स्लो गीतहरू चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई लन्डनमा पनि।
तपाईँ दोहोरी गायिका, ब्याटल, त्यसपछि बेली डान्सर, के भनेर आफूलाई चाहिँ अझ खुसी हुनुहुन्छ कसैले केही भनिदिँदाखेरि?
लोकदोहोरी गायिका, लोकदोहोरी गायिका।
किनभने तपाईँले आफ्नो पृष्ठभूमिमा पोखराको दोहोरी क्लबबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभएको जस्तो मलाई लाग्छ, त्यो एकचोटि क्षण सम्झिनुहोस् न।
त्योभन्दा पनि अझै पहिला चाहिँ म प्रतियोगी दोहोरी गायिका हुँ। म दोहोरी साँझमा आबद्ध हुनुभन्दा अगाडिबाटै मैले चाहिँ प्रतियोगिताहरूमा सानै उमेरबाट विभिन्न प्रतियोगिताहरूमा भाग लिएर प्रतियोगिता गाएरै आएको मान्छे हो। त्यही भएर म लोकदोहोरी गायिका नै भन्न चाहन्छु।
तपाईँको क्षमता आफूलाई कस्तो लाग्छ? म कतिसम्म गरेँ, अझ कहाँसम्म पुग्नु जस्तो लाग्छ? प्रीती आले भनेर यति चर्चा भइसक्यो, अझ कति चर्चा कमाउनु बाँकी छ?
त्यस्तो साह्रै अद्भुत त होइन, जो मैले गर्न सक्छु त्यो अरूले पनि गर्न सक्नुहुन्छ। बेली डान्स अरूले पनि गर्नुभएको हुन्छ, गीत अरूले पनि गाउनुहुन्छ, दोहोरी अरूले पनि गाउनुहुन्छ, अन्य डान्सहरू अरूले पनि गर्नुहुन्छ। तर के लाग्छ भने डान्स सँगसँगै गीत सँगसँगै त्यो चाहिँ अलिकति कमले गर्नुहुन्छ जस्तो लाग्छ। साह्रै अद्भुत त होइन, तर केही चाहिँ छ ममा जस्तो त्यो कन्फिडेन्स चाहिँ हुन्छ लाग्छ।
तपाईँ पाँचौँ पटकसम्म बेलायत आइपुग्नु भयो होइन, सुभाष केसीजीलाई एकचोटि पनि ल्याउनु भएन, किन होला? एकचोटि ल्याउनु इच्छा छैन?
छ नि, आफू जाने हरेक ठाउँमा उहाँलाई लाने मन चाहिँ छ, तर उहाँ पनि बिजी हुनुहुन्छ नेपालमै विभिन्न उसमा, तर उहाँ चाहिँ एकचोटि घुम्न जानुभएको छ दुबई, एक्लै जानुभएको छ। जस हामी सँगै घुम्ने मौका चाहिँ मिलेको छैन अहिलेसम्म।
त्यस्तो तपाईँ यस्तो विदेशतिरै रहिरहँदाखेरि उहाँलाई चिन्ता हुँदैन नि?
हुँदैन, म यो नौलो कुरै होइन, एकदमै जमानैबाट, अहिलेबाट होइन, धेरै पहिलाबाट नै विदेशमा विभिन्न कार्यक्रमहरूमा, अब अहिलेसम्म त लगभग मेरो 3वटा पासपोर्ट सकियो, यो चौथो पासपोर्ट लिएर घुमिरहेको छु। त्यही भएर उहाँलाई युज टु भइसक्यो। अब नेपालभित्रै हुँदा पनि, बाहिर मात्रै होइन, नेपालभित्रै हुँदा पनि हाम्रो एक महिनासम्म भेट हुँदैन रेगुलर।
त्यस्तो सकिन्छ। तर युरोपतिर त के हुन्छ भनेदेखि यसरी श्रीमान श्रीमती अलग भयो केही दिन केही समय भने अन्डरस्ट्यान्डिङ नभएर होइन, युरोपियन कन्ट्रीहरूमा अब चाहिँ एकअर्काको फिलिङ्स बुझ्न नसक्ने व्यस्तताको कारणले पनिदेखि होइन, काममै जाने आउने आफू व्यस्तै व्यस्त भएको कारणले कतिपय श्रीमान श्रीमतीको सम्बन्ध टाढिएको छ, त्यसलाई कसरी हेरिन्छ?
यस्तो हो, नेपालको सन्दर्भमा चाहिँ श्रीमान विदेश जाँदाखेरि वर्षौँसम्म कुरेर बस्ने श्रीमती पनि त छ नि, श्रीमती विदेश जाँदा वर्षौँ कुरेर बस्ने श्रीमान पनि त छ नि होइन। हामी त के अब 1-2 महिना त हो, बेसरी टाढा भयो भने 2 महिना 3 महिना, त्यसपछि त फेरि मन त सँगै छ नि।
तर तपाईँ बेलायत आइपुग्नु भएको छ, यहाँ भनिन्छ WWW होइन, तिनवटा डब्लु, वेदर, वाइफ र वर्क।
वाइफ, वेदर, वर्क।
खासै भरपर्दो हुँदैन कि, अलमल अलमल भइरहेको हुन्छ मान्छेको। ए कस्तो अनुभव गर्नुभयो तपाईँको पाँचौँ पटकमा त विभिन्न परिवारसँग पुग्नुभयो, एउटा अब दुःख सुख धेरै चिज अनुभव गरिसक्नुभयो नि, वास्तविकता कस्तो रहेछ, यहाँका नेपालीहरू कसरी बसेका रहेछन्?
वेदर चाहिँ पक्कै पनि हो, वेदर चाहिँ भर नआउने नै रहेछ होइन। बिहान गर्मी भएर यस्तो लुगा लाएर होइन, उतिखेर 1 घन्टा पछाडि चाहिँ जाडो भएर सुकसुक हुन सक्ने वेदर चाहिँ साँच्चीको भर रहेनछ, त्यो कसैले चेन्ज गर्न सकेन। वाइफको कुरामा चाहिँ हामी बेलायती नागरिकहरूसँग त्यति घुलमिल छैनौँ, यहाँ आउँदा पनि सबै नेपाली सोसाइटीसँग, सो त्यसमा अब हामीले फरक पाउँदैनौँ। नेपाली सोसाइटीमा चाहिँ त्यस्तो छैन, सबै वाइफ चाहिँ नेपाली पारामै हुनुहुन्छ, घर परिवार मजाले धानेरै काम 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 गर्दा गर्दै पनि घर परिवार सँगसँगै विभिन्न समाजसेवा एकदमै झन् एक्टिभ र राम्रो देख्छु मैले नेपाली दिदीबहिनीहरू। वाइफमा चाहिँ त्यो कुरा रहेन मेरो नजरमा चाहिँ। र वर्कको चाहिँ होला जस्तो लाग्छ मलाई, तलमाथि हुन्छ कि जस्तो लाग्छ मलाई, किनकि यस्तो टाइम टु टाइम सबै कुरा होइन, त्यो सायद हामी नेपालीहरूलाई अलिक बानी परिसकेका छैन पनि होला, त्यो चाहिँ वर्क चाहिँ भर छैन कि जस्तो लाग्छ।
तपाईँको जुन चाहिँ फुल्यो बामरी भन्ने गीत थियो नि, म भोलि गइहाल्छु बसे रामरी भन्ने, निकै नै चल्यो त्यो गीत पनि।
बसेर टिपिकल गीत।
निकै दोहोरीहरूमा हामी इभन लन्डनबाट नेपालै गयौँ भने पनि धेरै दोहोरीहरूमा पहिला त्यही चाहिँ लेखेर दिने चलन छ, सुन्छन्। अब यो बसे रामरी भनेर बिदाई हुँदाखेरि जस्तै बेलायतबाट कतिचोटि रुनु भएको छ तपाईँ? बेलायत आएर जाँदाखेरि आयोजकले जानुहोस् आउनुहोस् भनिरहेको हुन्छ नि, कस्तो हुनुभएको छ त्यो बारेमा?
म त हरेक स्थितिमा हाँस्ने मान्छे, रुनै मन लाग्यो भने पनि हाँसिराख्ने मान्छे, धेरै हाँस्छु। अहिले पनि मेरो यसरी इन्टरभ्यूहरूमा पनि अन्तर्वार्तामा पनि जब पछि हेर्छु अनि म कति धेरै हाँसेछु जस्तो लाग्छ कि मलाई किन यति धेरै कुरै पछि हाँस्नै नपर्ने कुरा म किन हाँसेछु जस्तो लाग्छ। धेरै हाँसिराख्ने मान्छे, रुने परिस्थिति त आएको छैन, तर धेरै माया गर्नुहुन्छ। म योभन्दा अघिल्लो पटक चाहिँ रुख आले दाई र पुष्पा भाउजूसँग बसेको थिएँ। उहाँहरूसँग फ्यामिलीमा एकदमै लगभग 18-19 दिनसँगै बसिसके पछाडि चाहिँ एक खालको त्यो एट्याच हुँदो रहेछ। अनि फर्किने बेला चाहिँ अलिकति चाहिँ रुन्छु रुन्छु जस्तो अलिकति गाह्रो चाहिँ भएको थियो।
यसपछिको बेलायत बसाइपछि लगत्तै कतै जाँदै हुनुहुन्छ, केही प्लान छ कि ब्याटल 3 ल्याउने योजना केही छ त्यस्तो अहिले?
3 त अब भर्खरै 2 पस्किने बित्तिकै दौडेको, पस्किने बित्तिकै त भर्खर 1 महिना जस्तो भएको छ
त्यो पस्किँदा बित्तिकै कुरामा म आउँदैछु तपाईँसँग।
दौडेको। त्यस पछाडि चाहिँ अब 3 चाहिँ अझै हामीले 2 पनि एक वर्षभन्दा अलिक बढीको ग्यापमा ल्याएको थियौँ, लगभग 13-15 महिना पछाडि ल्याएको थियौँ। राम्रो कामको लागि आत्तिनु हुँदैन, हतारिनु हुँदैन, बिस्तारै सोचेर गर्ने कुरा हो। 3 को लागि योजना बनिसकेको छैन, सल्लाह पनि भएको छैन, प्रकाश भाइसँग त्यति धेरै भेटघाट पनि भएको छैन। 2 पछाडि चाहिँ फोनमा मात्रै अलिअलि कुराकानी भइरहेछ।
अब नाइट क्लबमा गएर डिभोर्स भएको होइन, अब पार्टी गरिराखेको ब्याटल 2मा छ जहाँसम्म होइन, त्यस्तो सिचुएसनले नेपाली डायस्पोरालाई परिवार बसेर हेर्दाखेरि है चुप्लाक साला भन्ने चाहिँ तपाईँले भन्नुभएको शब्द छ नि, त्यसले कतिपय कमेन्टहरू पनि आए, कस्तो लिनुभयो त्यसलाई? सरल लिनुभएको छ कि यस्तो गाउँदाखेरि अझ ठिक हो भन्ने ठान्नु भएको छ?
यसरी लिउँ त्यसलाई, एउटा श्रीमान श्रीमती छुट्टिँदैछ होइन, छुट्टिँदैछ, एकदमै झगडा परेर कुरा नमिलेर छुट्टिँदैछ। छुट्टिँदै गर्दाखेरि फेरि भेटनु हुँदैन, झगडा गर्दैछ। त्यो झगडा गर्दाखेरि त्योभन्दा पनि कति धेरै अझै अपशब्दहरू निस्केला होइन, श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई सुन्नै नसक्ने अपशब्दहरू निस्केला। तर हामीले त लगभग जम्मा साला ठिस त्यतिमा मात्रै कम्प्रोमाइज गरिरहेछौँ।
त्यति ठुलो खासै त्यो चाहिँ चुप्लाक साला त भन्न सकियो नि होइन, एउटा अब लाइफै दिन्छु भनेर आएकोसँग डिभोर्स हुँदाखेरि यो ब्याटल 2मा
त्यो एकदम कम्प्रोमाइज गरेर दिइरहेछौँ हामीले। डिभोर्स हुँदा कुरा नमिल्दा अनि झगडा पर्दा अब फेरि त्यो भर्खर भर्खरै डिभोर्स हुँदै गर्दाखेरि भेट भइरहेछ, कति रिस होला होइन, अनि त्यो कति जलिरहेछ भित्रभित्रै, अनि त्यो दुईजनामा त्यो भनाभन गर्दाखेरि चाहिँ त्यति त एकदम कम्प्रोमाइज गरेर थोरै दिएको जस्तो लाग्छ। त्यो रियललाई कम्प्रोमाइज गरौँ न एकचोटि, कम्प्रोमाइजेसन गरौँ न एकचोटि त्यो रियललाई, जुन रियल चाहिँ कम्प्रोमाइज गर्दा यताबाट चाहिँ त्यो केटा आउँदैछ, यताबाट केटी जाँदैछ। रियलमा बसेर एकचोटि हामी नै, म नै, मेरो नै डिभोर्स हुँदैछ, उहाँ केटा मान्छेले पनि मेरो डिभोर्स हुँदैछ, अनि त्यति बेला त्यो दुईजना त्यसरी भेट्दाखेरि मैले त्यसलाई के भन्थ्यो होला अर्थात् त्यसले मलाई के भन्थ्यो होला, त्यो एकचोटि कम्पेयर गरेर हेर्दाखेरि चाहिँ त्यो नराम्रो लाग्दैन।
हजुर। तर कतिपय कमेन्टहरू हामी पढ्दाखेरि दर्शकहरूले अलि छाडा भयो होइन भन्ने खालको चाहिँ गुनासो त आएको छ। त्यसलाई चाहिँ दर्शकहरू बेलायतबाट पनि हामी यो प्रसारणमा रहन्छौँ र अन्य विभिन्न ठाउँबाट हेर्ने दर्शकहरूलाई कसरी चित्त बुझाइदिनुहुन्छ?
यस्तो लाग्छ छाडा त अलिकति त्यो विशुद्ध फुले बामरी जस्तो दोहोरी त होइन, त्योभन्दा त फरक त अवश्य पनि पाउँछौँ त्यसमा। ब्याटल हो, ब्याटलमा अझै धेरै अहिलेको न्यू जेनेरेसनले हेर्ने ब्याटलहरू त हामी सुन्न पनि सक्दैनौँ अर्थात् होइन। त्यसमा म छाडा पाउँदिनँ, जे भन्नु छ त्यो कुरालाई घुमाउरो पाराले भनिएको छ, दर्शाइएको छ, त्यसलाई चाहिँ छाडा भन्न मिल्दैन।
समाजमा यत्तिको अब
अहिलेको न्यू जेनेरेसनलाई टार्गेट हो, टार्गेट नै न्यू जेनेरेसन हो। न्यू जेनेरेसनलाई त्यति साला ठिस भन्ने न्यू जेनेरेसनको लागि त्यति ठुलो कुरा होइन।
युट्युबमा त रेकर्डै तोड्यो नि त यसले त होइन, कति भयो त्यसको भ्युज?
1 चाहिँ 1 मिलियन भन्ने चाहिँ हाम्रो भएको थियो, अनि N1 trending number 1 11131 भएको थियो। त्यो भनेको चाहिँ रेकर्ड नै होला अहिलेसम्म नेपालको अन्य कुनै पनि विषयवस्तुहरूले, र अहिलेसम्म 7 मिलियन प्लस भइरहेछ 1 मन्थ जाँदाखेरि चाहिँ।
आफूलाई कस्तो ठान्नुहुन्छ प्रकाश सपुत्र, तपाईँले यो सिर्जना गरेको चाहिँ ब्याटल 2ले यत्तिको मार्केट लिइदियो, यसलाई के कसरी लिनुभएको छ?
यस्तो छ, वान ल्याउँदाखेरि पनि नेगेटिभ त कुराहरू आएको थियो। वानमा पनि कतिपय कुराहरू छाडा भए यताउता यस्तो उस्तो भन्ने कुराहरू थुप्रै आएको थियो। सँगसँगै पोजिटिभले जित्यो र टू ल्याउँदै गर्दाखेरि जसले वानलाई पोजिटिभली लिनुभएको थियो उहाँहरूले मन नै पराउनु भएको छ, राम्रो भन्नुभएको छ। जसले वानबाटै नेगेटिभमा हुनुहुन्थ्यो उहाँहरू अहिले पनि नेगेटिभ हुनुहुन्छ, हामी केही पनि गर्न सक्दैनौँ उहाँहरूलाई। जसलाई मन पराउनुहुन्छ उहाँहरूको लागि थियो। सो एकदमै राम्रो लागिरहेछ। वानले अलिकति परिचय दिएको थियो भने टूले चाहिँ फिनिसिङ जस्तो गरिरहेछ, पक्का स्योर जस्तो हो, यिनीहरूले गर्यो अर्थात् गर्छ टाइपको। एकदम खुसी छौँ हामी जे होस्।
एकदम धन्यवाद। तपाईँको जुन ब्याटल टूले लिएको रेकर्ड ब्रेक छ त्यो अझै पनि उच्च स्थानमा पुगोस्। दर्शकवृन्द, हामी प्रीती आलेसँग छौँ, अहिले बेलायतको यात्रामा, साङ्गीतिक यात्रामा हुनुहुन्थ्यो। उहाँसँगको छोटो कुराकानी गर्दैछौँ। तपाईँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? अहिले हामी लन्डनबाट प्रत्यक्ष प्रसारणमा छौँ, युट्युबमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। विशेष गरी प्रीतिजी, हामी प्रवासमा बसेका छौँ, एउटा बाध्यता अथवा जे होस् अथवा केही बेटर अपर्च्युनिटी भनेर हामी आएको हो। म जस्तै हजारौँ व्यक्तिहरू बेलायतमै छौँ, हामी त समृद्ध देशमा छौँ, अन्य अन्य देशमा पनि हुनुहुन्छ, यो हामीलाई जसरी हेर्दै हुनुहुन्छ। प्रवासमा बसिरहेका यतिजना प्रवासीहरूको घर घरमा तपाईँ पुगिसक्नु भएको छ। अब यी प्रवासी मन भएकालाई आफ्नै घर स्वदेश फर्काउने एउटा सङ्गीत कहिले आउँछ, अथवा तपाईँले सिर्जना गर्नुभएको छ कि एउटा त्यो सङ्गीत छोटोमा दिन पाए धेरै दर्शकहरूको मन अझ चाहिँ खुसी हुने थियो कि?
एउटा चाहिँ प्रचण्ड जीसी र मैले गाएको गीत थियो, गाउँका लाउरे फर्केनन् घर, पहिला जस्तो रमाइलो कहाँ छ र भन्ने। कतिपयले हेर्नुभयो हेर्नु भएन थाहा भएन, सबैको मन मनमा पुग्नको लागि सबै गीत बन्दैन। कुनै गीत कुनै कसैको मनमा बसेको हुन्छ, कुनै गीत कसैको मनमा बसेको हुन्छ। सो केही दाजुभाइहरूले त्यो गीतको बारेमा पनि कुरा गर्नुभएको थियो। त्यति धेरै चर्चा पाएको गीत त होइन, तर फुले बाम्रे टु भनेर हामीले ल्याउँदै गर्दा केही दाजुभाइहरूले चाहिँ हेरिदिनु भएको रहेछ, मन पराउनु भएको रहेछ। विशेष परदेशमा रहने उनीहरूको मन छोएको गीत गाउँको लाउरे फर्किनन् घर, पहिला जस्तो रमाइलो कहाँ छ र भन्ने गीत थियो।
हजुर, त्यो एक टुक्का
त्यो गीत चाहिँ म गुनगुनाउन चाहन्छु। काठमाडौँमा जहाज चढ्यो डाँडै काटी गयो, काठमाडौँमा जहाज चढ्यो डाँडै काटी गयो, दुबई कतार मलेसिया साउदीतिरै भयो, गाउँका लाउरे फर्केनन् घर, पहिला जस्तो रमाइलो कहाँ छ र, गाउँका लाउरे फर्केनन् घर, पहिला जस्तो रमाइलो कहाँ छ र।
नफर्केका लाउरेहरूलाई जुन सन्देश दिनुभयो, पक्कै पनि तपाईँ पनि यदि विदेशको माया अब पुग्यो भने स्वदेश फर्किन भन्न उहाँको सङ्गीतले भन्छ। साङ्गीतिक यात्राकै क्रममा बेलायत आउने जाने निकै भयो, बेलायत पाँचौँ पटक भन्नुभयो। अहिले पछिल्लो समयमा प्रीती आलेले घर किनेरै बसिन् बेलायतमा भन्ने चाहिँ एउटा हल्ला छ नि, यो के हो?
घरै किनेको त होइन, किनेकै चाहिँ नभनौँ, तर यसपालि चाहिँ योभन्दा अगाडि आउँदै गर्दा केही थोरै थोरै बसाइ हुन्थ्यो, कहिले आफ्नो मान्छेकोमा कहिले होटलमा बसिन्थ्यो। लगभग 10-12 दिन बस्यो भने होटलमा, 10-12 दिनभन्दा अलिकति धेरै 15-20 दिन बस्यो भने आफ्नो मान्छेकोमा बसिन्थ्यो। यसपालि चाहिँ कति आफ्नो मान्छेलाई दुःख दिनु, अलिकति लामो बस्यो होला जस्तो भयो। त्यस पछाडि चाहिँ फ्ल्याट चाहिँ लिएर बसेको, एउटा अपार्टमेन्ट लिएर चाहिँ बसेको।
किन्ने तयारीमा हुनुहुन्छ भन्ने चाहिँ कतिपयको कुराहरू बाहिर आइरहेछ, यो चाहिँ के हो? किन्ने तयारीमा हो तपाईँ यहाँको घर?
सापट्टि दिनुहुन्छ अलिअलि, अलिअलि पैसा हालिदिनुहुन्छ, किन्नु पर्ला। छैन त्यस्तो। अहिले चाहिँ हाम्रै नेपाली दाई, हाम्रो रामाचार्य दाईको चाहिँ घर अलिकति खाली परिराखेको बेलामा, अहिले खाली भइरहेको बेलामा हामी कलाकारहरू छौँ, मिलेर बस्छौँ दाई, अब के भयो त हामी बस्छौँ भने दाइले पनि हेल्प गर्नु भएको छ। Thank you भन्न चाहन्छु दाइलाई। जस हामी अलिकति फ्री फिल गरेर कलाकार कलाकार हामी आफै बसौँ न त भनेर कति आफ्नो मान्छेहरूलाई दुःख दिने भनेर चाहिँ घर लिएर बसेको।
सुविधा राम्रो भयो, फेरि पनि आउँदा त्यही घरको साँचो घरै लिएर जानुहुन्छ जस्तो लाग्छ।
एकदमै राम्रो छ। त्यस्तो चाहिँ अब फेरि अब तुरुन्तै चाहिँ मौका नमिल्ला आउनलाई।
छैठौँ पटक।
जस अहिले जति बसिन्छ एकदमै राम्रो सुविधा, एकदमै फ्री फिल भएर बसिरहेछौँ, आफै पकाएर खाने खुवाउने त्यसरी बसिरहेछौँ।
जे होस्, बेलायत बस्दाखेरि पनि आफ्नै घरमा बसे जस्तो भइरहेछ र सक्यो भने किन्छु भन्ने आशा पनि त हुन्छ नि, होप त राखौँ।
एकदमै गाह्रो रहेछ, भाडै त्यति महँगो छ।
कसरी बस्नु भएको छ हजुरहरू भन्छु म त।
प्राय अब भनौँ न कलाकारहरू साङ्गीतिक यात्राको क्रममा विभिन्न देशहरूमा जाने तर पछि नफर्किने एउटा पछिल्लो समयमा केही समाचारहरूमा र चलेका नाम चलेका कलाकारहरू पनि विदेश पलायन भए भन्ने सुनिन्छ नि। तपाईँको भविष्यमा चाहिँ त्यसरी हराउन त मिल्दैन, प्रीती आलेलाई खोजिहाल्छन् होइन, तर पनि विदेशै बस्ने केही योजना छ यहाँको?
त्यो चाहिँ अलि सोच्दै पनि सक्दिनँ म अहिले चाहिँ यो स्थितिमा, यदि त्यस्तो परिस्थिति आउँदा पनि नआओस् भन्छु। यो यसपालि अलिकति लामो समय भनेको यसपालि नै हो म विदेश बसेको, एकदमै गाह्रो भइरहेछ, कहिले जाउँ त्यस्तो फिल भइरहेछ। धन्न धेरै कलाकार साथीहरू यसपालि बेलायत हुनुहुन्छ र कहिले कता भेटघाट कहिले कता भेटघाट रमाइलो भइरहेछ भनौँ। जस विदेशमै कामै गर्ने हिसाबले, पलायन नै हुने हिसाबले, सेटल नै हुने हिसाबले चाहिँ अलिक गाह्रै हुँदो रहेछ एक्लै चाहिँ। फ्यामिली सबै गयो भने त के होला थाहा छैन, एक्लै चाहिँ गाह्रो हुँदो रहेछ।
प्रवासमा आए पनि फर्किन्छु नेपाल भन्ने त सबैको इच्छा हुन्छ, तर त्यही पनि विदेशी र विदेशमै बस्छु भन्ने कतिपय योजना नहुँदा नहुँदै पनि हुन्छ। यस्तै सुभाषजी अनि त्यो गुराँस केसी तपाईँको छोरी, तपाईँहरू सानो एउटा परिवार हुनुहुन्छ, उहाँहरू यतै सेटल हुने जस्तो चाहिँ फानबरोमै किनेको घरमै ताला चाबी बोकेर घर गएर श्रीमान ल्याउने जस्तो अवस्था आयो भने के सोच्नुहुन्छ त्यति बेला?
एक त घर किनिसकिया छैन, अर्को कुरा किन्न सकिने अवस्था पनि अहिले छैन। पहिला नेपालमा किनौँ, गाह्रो हुन्छ, सकिँदैन जस्तो लाग्छ, किनकि आमा बुवाहरू हुनुहुन्छ होइन, र नेपालमा त्यति धेरै माया गर्ने दर्शक श्रोताहरू हुनुहुन्छ, हरेक दिन कार्यक्रमहरू हुन्छ विभिन्न, कहिले कुन जिल्ला कहिले कुन जिल्ला होइन, मेला महोत्सवहरू भइरहेको छ। अहिले चाहिँ अलिकति बर्खाको समय भएर अलिकति खाली समय भएको कारणले र विदेशमा चाहिँ यति बेला समर विभिन्न कार्यक्रमहरू हुने कारणले चाहिँ यता छु, तर नेपाल छोडेर बाहिर लामो समय बस्न अहिले नै एकदमै गाह्रो भइरहेछ, सकिँदैन।
सकिँदैन है। तपाईँको यो कपालको स्टाइल पहिल्यैदेखि यस्तो हो कि पछि पछि बनाउनु भएको तपाईँले यो कपाल भनौँ न यहीँको स्टाइलको छ, यो कपालको बारेमा यसो दर्शकहरूलाई भनिदिनुहोस्, अनि त्यसपछि हामी अन्ततिर।
कति बेला आउँछ हजुरलाई? यो चाहिँ विशेष ब्याटल 2 को लागि बनाएको डिजाइन थियो र त्यस पछाडि चाहिँ के हुँदो रहेछ भने अहिले विभिन्न प्रोग्रामहरूमा आफूलाई फेस गर्दै गर्दै गर्दाखेरि अलिकति लामो आयो भने यतातिर कस्तो भुत्लो भुत्लो अलि नराम्रो नराम्रो देखिने, अनि उसलाई चाहिँ त्यही भएर केटा मान्छेले किन हरेकचोटि त्यति लामो नआउँदा पनि किन काटिरहेको छ भनेको त यस्तो हुँदो रहेछ।
हजुर,
अलि हुन्छ नि भुत्ते भुत्ते जस्तो फोरी फोरी जस्तो देखिने हल्का लामो आउँदाखेरि चाहिँ, र बिस्तारै पाल्छु। अब एउटा दुइटा प्रोजेक्टहरू छ यो कपालमा गर्नुपर्ने, नेपाल गएर एउटा दुइटा भिडियोहरू गर्नुपर्ने छ, त्यस पछाडि चाहिँ पाल्छु।
त्यसो भए दर्शकहरूलाई खासै गाह्रो परेको छैन भन्नुभयो होइन? होइन, एक टुक्का गाएर सुनाइदिनुहोस्। हाम्रो टेलिभिजनमा पनि कसैले अझै पनि नसुन्नु भएको भएदेखि तपाईँको यो गीत सुन्नलाई एकदम आतुर हुनुहुन्छ दर्शकहरू।
ठुलो मान्छे भेट भएको छ, ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर, डिस्कोभित्र दर्शन पायो पशुपतिको बाँदर। ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर, डिस्कोभित्र दर्शन पायो पशुपतिको बाँदर। आयो तेरो मिस, हे चुप लाग्छ ठिस।
त्यही सोधेको थिएँ मैले, ठिसको लागि पनि चुप लाग्न भन्नुभएको छ। अब अर्को ब्याटल 3मा अझ के हुने हो त्यो पनि हेर्न बाँकी नै छ, होइन त प्रीतिजी?
हजुर, हेरौँ त्यति बेला के हुन्छ के आउँछ, अझै नयाँ विषयवस्तु योभन्दा राम्रो पनि हुनसक्छ अझै।
हुन्छ, यहाँको साङ्गीतिक यात्रा अत्यन्तै सफल रहोस्, धेरै दर्शकहरूलाई अझै मन जित्नुहोस्। प्रीतिजी, यही भन्न चाहन्छौँ बेलायतबाट, बेलायतको बसाइमा पनि कुनै पनि चिसो पनि नलागोस् तपाईँलाई, सुख खुसी रहनुहोस्। बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले निकै माया गर्नुभएको छ। जाँदा जाँदै दर्शक श्रोताहरू र फलोवर्स, भ्युवर्स र तपाईँका एकदमै शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद यहाँहरूले जो जति लन्डनमा हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाहरू सबैलाई धेरै धेरै धन्यवाद आत्मीयदेखि। र अहिलेसम्म मलाई बोलाउनु भएको सम्पूर्ण सङ्घ संस्थाहरू बोलाएर विभिन्न कार्यक्रममा सम्मान गर्नुहुने सम्पूर्ण आमा बुवा दिदीबहिनीहरू सबैलाई धेरै धन्यवाद, सम्मान छ। अझै पनि भेटघाट हुन्छ, 2 महिनासम्म बेलायतमै छु र यो बिचमा हुने विभिन्न कार्यक्रमहरूमा हाम्रो भेट त हुँदै नै राख्छ। लन्डन नेपाल न्युज विभिन्न कार्यक्रममा पनि भेट भइराख्ने न्युज र योभन्दा अगाडि पनि कुरा भइराखेको न्युज र अझै धेरै गर्छौँ जस्तो मलाई लाग्छ। र ब्याटल टूको बारेमा आथु आथु पार्यो। प्रकाश सपुतलाई एकदम सम्झिरहेको छु मैले। प्रकाश सपुत हुनुभएको भए अलिक सजिलो हुन्थ्यो जवाफ दिन जस्तो लागिरहेछ। भाइलाई सम्झिरहेको छु मैले। धेरै धन्यवाद शिव दाई, thank you so much.
Thank you so much प्रीतिजी। बेलायत बसाइ अझै पनि शुभ रहोस् र तपाईँको साङ्गीतिक यात्रा यहाँ मात्रै होइन संसारभरि अझ फैलियोस्, यही शुभकामना सन्देशसहित londonnepalnews.comमा आजको यो बसाइमा प्रीती आलेजी, म अनि शिव भण्डारी र क्यामेरामा जेनी भट्टराईसहित आजको विशेष समय दिनुभएकोमा अझै पनि विशेष धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
Live program, recorded program, news and reports, talk show, events.
londonnepalnews.com।